साइकल चाहिँ यहाँ छ। यो टायर पङ्चर, टायर पा फुट्ला जस्तो भएको छ, यस्तो भएको छ यो टायर है, यहाँ यस्तो भएको छ। कहिले बाटा फुट्ने हो है, अब थाहा छैन। यो मेरो सम्पत्ति छ है, अनि यसको हालत यस्तो छ। Hello and hi guys, welcome to new video. आज पनि तपाईँको सामने नयाँ भिडियो लिएर आएको छु। म चाहिँ तपाईँकै दिपक साथी, आफ्नो भाइ जे भने पनि तपाईँकै भनौँ होइन, हजुरहरूकै प्रिय भाइ जो भए पनि जे भए पनि उपस्थित भइसकेको छु नयाँ भिडियो ल्याएर आज तपाईँको सामने। म चाहिँ यता बाहिर जानु लागेको छु, एउटा नयाँ भिडियो गराउँ, राम्रो गराउँ, जे गराउँ भनेर धेरै समयपछि ब्याक भइसकेको छु। म पनि धेरै बिजी भएँ कि काम अनि त्यसपछि लङ क्लास, त्यसले गर्दा लास्टै बिजी भएर केही पनि गर्नुभएको थिएन। चाहिँ म 2 दिन काम गरेन अस्ति, 12 दिनपछि 2 दिन काममा गएन, सुत्दै हिजो पनि सुतेँ, अस्ति पनि सुत्दै कि लास्टै भयो। 12 दिन, 12 दिन 7 दिन त म सुत्दै सुतेन, सुत्दै एकछिनमा पनि नसुतिकन गएँ 7 दिन चाहिँ। अरू दिन चाहिँ एक दुई घन्टा सुतेर त्यति गयो। हिजो म 2 दिन त मजाले सुतेँ। अस्ति बिहिबार त राम्रोसँग सुतेन, कति बजी 11 बजी सुतेको बिहान 8 बजीसम्म। अनि त्यो हिजो त आएदेखि सुतेको सुतेको सुतेँ। बिहान अघि भर्खर कति 11 बजी उठेको हो कि 11 11:30 भयो त्यस्तै भएर उठेर अनि यताउता भएर गर्दा फ्रेस भएर बाहिर जान्छु। आज नयाँ भिडियो बनाउँछु, let's see भनेर गएको छु, हिँडेको छु। के हुन्छ कसो हुन्छ भिडियोमा हेरौँ है त ल। ओके, फाइनली म चाहिँ रुमबाट निस्किसकेँ होइन। फाइनली म रुमबाट अहिले चाहिँ निस्किसकेँ बाहिरको लागि। आज चाहिँ यसो पहिला पनि गएको ठाउँतिर जाउँ, टाढो टाढो नजाउँ, माथिसम्म जाउँ भनेर यसो हिँडिरहेको छु। Let's see के हुन्छ कस्तो हुन्छ, तपाईँलाई देखाउनै छु होइन। अनि के ए भन्ने र अरू अहिले चाहिँ आज चाहिँ अलि बादल बादल थियो, बिहान चाहिँ पानी आइरहेको थियो, अहिले चाहिँ अलिअलि घाम लागेको छ। आज चाहिँ जसरी पनि जानुपर्छ यार, बिहिबार शुक्रबार गएन। अहिले चाहिँ मेरो यामातोमा चाहिँ धेरै बिदा भइरहेको छ कि, अनि त्यही माथि फोन पनि गरेको छैन, केही पनि गरेको छैन। कता मार्छ कि निकालिदिन्छ कि भनेर, तर निकाल्न चाहिँ निकाल्दैन भन्छ, एकचोटि चाहिँ स्विच अफ दिन्छ जस्तो लाग्छ, तर पहिला पनि केही पनि भनेको छैन। अब हेरौँ, let's see के हुन्छ, भन्छ कि नै। ए धन्नै गइयो, झ्याप्पै आइदिएर म त एउटा मात्रै होला भनेर नगरेको त यार, पछिबाट नि रहेछ पुरा। साइकल त यस्तो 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 भइदिरहेको त, दुइटै अगाडि पछाडिको। यो अब चाहिँ यो ट्राफिक रुल्सहरू पनि पालन नगरिकन नहुने कि फेरि। पहिला त फुतुन फुतुन दुरिन्थ्यो यार यताउता, केही पनि होइन, चिट काट्दैन, त्यसरी सुझाव दिन्थ्यो, जाहिर काटिदिन्थ्यो। अब त झ्याम झ्याम त जापानमा पनि यार पैसा तिर्न पर्ने यार, साइकललाई पनि यार माछा। अब भोलि पर्सि केही समयपछि साइकल पनि लाइसेन्स निकाल भन्न बेर छैन हौ जापानको कानुनबाट, होइन र? त्यस्तो गर्नु लागिसक्यो जापानले। यहाँ गेम सुप पाएको थियो कि यहाँ चाहिँ अहिले आएर म रोटीहरू लिएर जाने। आज चाहिँ बहिनीले मासु ल्याएर आउँछु त है, तपाईँले रोटी ल्याएर आउनुहोस् है भन्दैछु नि काममा लागि। ट्याक्क बहिनीले मासु ल्याएर भुटेर ल्याएर मिठो बनाएर आउँछिन्। म चाहिँ आज मिठो मिठो भन्दा नि मैले त रोटी लिएर जाने, त्यही पनि रेडिमेड रोटी, त्यसैलाई यसो तताएर लिएर जाने हो। त्यही हो, let's see के हुन्छ। रोटी त लैने लग्ने, आज त खान पर्ला। धेरै पनि भयो कि खानै छैन कि यार, काम भनेछ दुकुरेछ, काम भनेछ दुकुरेछ यार। जापानमा स्टुडेन्ट लाइफ त बेकारै हो, काम नगरौँ खान सके बस्न सकिन्न, काम गरौँ शरीरलाई गाह्रो। तपाईँहरूले के कस्तो गर्दै हुनुहुन्छ जापानमा भएको सबै दाजुभाइ दिदीबहिनीहरूले के गर्नुहुन्छ, कतिवटा काम हुनुहुन्छ? हालत खराब के, नाइट कामले त झन् त्यही माथि दिमाग बोझो हुँदो रहेछ, बोझो बोझो भन्दै त बोझो के भन्छ त्यसलाई, लास्टै के केही पनि नघुस्ने कि दिमागमा यार। मेरो त्यस्तो भयो यार दिमाग यार, लास्टै केही पनि घुस्दैन हौ। या यस्तो उकालो छ अब यहाँ, यो सकिन्छ यो कटाउन, साह्रै उकालो छ हौ। कटा भाइ कटा, कट्यो कट्यो, सासै बढ्यो त्यति उकालो कटाउँदा यार।
त्यहाँ अगाडि झन् यस्तो उकालो छ, त्यहाँ कसरी लग्ने हो? अहिले त स्टामिना छैन यार। पहिला लाहुरेको ट्रेनिङ गर्दा यस्तो स्टामिना हुन्थ्यो कि सास भन्ने त झ्याप्प धेरै बढ्थेन। अहिले त यति प्रेस पाउँदा पनि यति केही हुँदैन नि, सास बढिहाल्छ, मा दमको रोगी जस्तो यार। खै मम्मी बाबा छोराले गरी खान जस्तो छ यस्तो तरिकाले त। ए साकुरा फुलेर पनि सकिसक्यो। खै साकुराको बेला झन् काममा बिजी भएर कतै घुम्न गइएन हौ, कतै गएन। एक दिन बहिनीहरूसँग गएको थियो, भिडियो बनाएन। अब त्यस्तै भयो, निद्रामा गएको थिएँ, त्यस्तै भयो। बहिनीहरूसँग यस्तो हुन्छ नि आउट पिकनिक जस्तो, बहिनीहरूले के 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 ल्याउनु भएको थियो खानेकुराहरू के के के, जस्तै बहिनी भाइ हाम्रो दोस्त तिन चारजना केटा अनि दुई तिनजना बहिनीहरू हुन्थ्यो, उहाँहरूसँग गएको। यहाँबाट माथि पुरा उकालो सिधै उकालो छ क्या। अब चाहिँ डोराएर लग्नुपर्ने हुन्छ। सिधै उकालो छ कि यहाँ माथि। अब डोराएर लग्नुभन्दा अरू कुनै उपाय छैन। अब चाहिँ डोराएर जाउँ अनि के के त्यहाँनिर हेरौँ है त। माथि अलि माथि आयो उकालो कटेर यता साइड त यस्तो छ कि हेर्नु न, वा यता उमीहरू छ। अनि यहाँ हेर्नु न कति राम्रो राम्रो घर छ कि, क्या राम्रो राम्रो छ नि यस्ता घरहरू। ठ्याक्क नेपालको याद आउँछ यस्तो यस्तो घर देख्दाखेरि, यस्तै यस्तै घरहरू हुन्छ नि त नेपालमा पनि। अनि पुरा हरियाली छ क्या यता साइड साइड सबैतिर हरियाली जङ्गल छ होइन, क्या रमाइलो छ क्या। यहाँ आउँदा पनि धेरै खुसी लाग्छ क्या, छुट्टै फिल हुन्छ क्या, जस्तै आफ्नो ठाउँमै भयो जस्तो फिल हुन्छ क्या। जे होस् हरियाली जता जे हुन्छ नि नेपाल, अब नेपालको धन होइन वन के हरियो धन के भन्ने जस्तै कहानी छ, आउँदै आएन। नेपालको धन हरियो वन भन्ने सधैँ के थियो अरे कि, त्यस्तै छ कि। यहाँ भन्ने सब हरियाली छ क्या। यहाँ त हेर्ने नु त्यता अगाडि अगाडि अनि उसहरू पानी जहाजहरू हिँडेको छ। तर यहाँ त जुम गर्न मेरो यो मिलेन होइन, मिलेन। अनि यता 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 उसहरू हेर्दा हेर्नुहुन्छ होइन। यस्तरी अझ चाहिँ कसो अलि सफा छैन कि, पिरोहरू भएको छ, त्यही भएर चाहिँ सफा छैन। अब चाहिँ म चाहिँ माथि जानुपर्छ, केही भएन तर नेपाली आयो जस्तो लाग्यो, त्यही भएर लाज लाग्यो। ओके, यस्तो सिधै उकालो छ क्या हेर्नु न, यस्तो सिधै उकालो छ, तर यस्ता पनि मान्छेहरू बसिरहेको छ है। अनि तल हेर्नुहोस् यस्तो ठाउँ छ होइन, त्यहाँ ऊ हिँडिहालेँ कि म, अनि मान्छेहरू आए, अझ जस्तो लाज लाग्यो जस्तो भयो कि, अनि हिँडिहालेँ। अलिअलि हेर्नुहोस् यताउता। अनि यस्तो उकालो छ, अनि साइकल कसरी लगिन्छ नि। अस्ति नै एकचोटि पहिला सुरु सुरुमा तागत थियो होइन, लगिन्थ्यो नेपाल आउँदा, अहिले त तागत नलागेको कि अल्छी लागेको हो कि के हो। पहिला सुरु सुरुमा त हामी सिधै माथि लगिन्थ्यो, रामु थिए होइन, अनि रामु को को थियो यार हामी त्यति बेला, रामु रहिम अनि अशोक, हामी तिनजना पहिला त पुरा डुलिन्थ्यो नि, त्यतिखेर भ्लगहरू बनाइन्थ्यो र भ्लगहरू पनि बनाएको छु त्यति बेला। अनि हेर्नुभएको छैन भने तल खोजेर हेरिदिनु होला। अनि त्यति बेला आएको भ्लगहरू पनि छ होला यहाँ होइन। अनि अस्ति भाइसँग आएको भ्लग पनि छ, तर फेरि यहाँ आएको छु कि अरूसँग त त्यति टाढा टाढा जाने छैन, अस्ति त्यस्तै भयो। आज चाहिँ आएको छु फेरि। ओके माथि गएर भेटौँ होला। म चाहिँ यहाँ माथि आइसकेँ होइन। अब चाहिँ यहाँ साइकल यहाँ पार्किङ गरिसकेको छु। म चाहिँ यता माथि टावरमा चढ्छु, त्यसपछि देखाउँछु। यहाँ साकुरा थियो होइन, यी साकुरा चाहिँ यो फुलेर पनि सकिसकेको छ, सकिसकेको छ, यस्तो भइसकेको छ साकुराहरू चाहिँ। अब फुलेर पाता हालिसकेको छ, आउन पाइएन होइन। जे होस् अब टाइम भएन, टाइम भएन भनौँ कि के भएन, के भएन, के भएन, सिद्धियो। अब सिद्धियो, सिद्धियो होइन, सिद्धियो सिद्धियो, त्यही गरौँ अब। अनि अब चाहिँ यहाँ त चाहिँ हेरौँ हाम्रो किताकियोसु ककुरा है त, ककुरा हेरौँ है त। अब यहाँदेखि सेट लगाएर बिरालो हेर्नु न त, म्याउ आमाको पछि पछि हिँडिरहेको छ।
फेरि जुम हुँदैन नि त्यसरी। ऊ त ठुल्ठुलो घर देखेको छ नि त, मिडिया टाउन भन्छ त्यहाँ त। त्यहाँको साइडमा तल्लो साइड चाहिँ म बस्छु ल, तल्लो साइडमा बस्छु त्यहाँ, तल्लो साइड अपोजिट साइड। आमासँग बसिरहेको छ त्यहाँ, आमालाई पछ्याइरहेको छ बिरालोले चाहिँ। बुढा पुरानाले यस्तै गरेर हेर्नु कस्तो मानेको, यहाँ बस भनेको त्यहाँ ठ्याक्कै मानिदियो यार। हेर्नु त कति माया लाग्दो क्या बिरालोले पनि ठ्याक्कै आएर बसेको बुढा बुढाको छेउमा। उसले जहिले पनि खाना ल्याउनु भएर खाना ल्याइदिने यताउता भएर ठ्याक्कै चिनेर ठ्याक्कै उहीसँग गएर बस्छ कि। हेर्नु न ल, हेर्नु ल। जापान आएको नि 3 वर्ष भइसकेको छ कि है। म जापान आएको चाहिँ अहिले 3 वर्ष पुग्यो भनौँ होइन। जापान आएको 3 वर्ष पुगिसक्यो मेरो चाहिँ अब होइन। अब यहाँ आएर खै गर्न केही सकेको छैन होइन। अहिले झन् यति टाइट गरेछ कि टाइट गरेछ कि त्यति टाइट गरेछ कि अब भोलि पर्सि के भन्न सक्छ, अब लाइसेन्स निकाल, साइकलको पनि लाइसेन्स निकाल भन्न बेर छैन जापान सरकारले। जापान सरकारले थाहा छ तपाईँहरूलाई जापानमा हुनुहुन्छ भने कतिको नियम कडा छ के छ भनेर होइन। गएकोले पनि कति वार्निङ दिन्छ, यता यसो नगर उता नगर यसो नगर, हेलमेट अनिवार्य लगाएर आइज भन्छ होइन। जहाँ जाँदा पनि हेलमेट लगाएर आइज भन्छ, यस्तो कडा गर्छ। त्यही पनि सबै गएकोले त गर्दैन होइन, सबै कलेजले त गर्दैन, तर हाम्रो गएकोले चाहिँ अलिक कडा गर्छ यस्तो ट्राफिक नियमहरूको लागि चाहिँ कडा गर्छ। कडा गर्नु पनि हाम्रो लागि नै हो हुन त होइन, त्यही पनि त्यस्तै हो, पालना चाहिँ गरिँदैन त्यसरी। हल्का फुल्का गरिन्छ। अहिले चाहिँ बानी लगाइसक्यो, पहिला पहिला आऊ आऊ गर्ने हुन्थ्यो, अहिले चाहिँ बानी लगाइसकेको छ। झन् यो जितोसामा छिरेको त जितोसामा झन् लास्ट कडा गरिरहेको क्या। अनि त्यही हो, के गर्ने होइन। अनि आज चाहिँ म यता माथितिर घुम्न आएको थिएँ। अनि त्यसपछि भिडियो पनि बनाऊँ न, कति 2 दिन काम पनि गइएन, अघि पनि भनेको थिएँ 2 दिन काम पनि गइएन, सुतेको सुतेको थिएँ, यामातोमा गइएन काम पनि, यता अर्को काम त गइरहेको थिएँ, अनि यता यामातो गइरहेको थिएन, 2 दिन भएको नगएको। आज चाहिँ जान्छु भनेको छु। अनि आज चाहिँ बहिनीले खाजा ल्याएर आउँछु, खाजा भन्दा पनि मासु म पकाएर ल्याउँछु, तपाईँ रोटी ल्याएर आउनुहोस् भनेर भनेकी छिन्। अनि त्यसपछि चाहिँ मैले आज रोटी लिएर जान्छु अनि गेमसुपामा गएर। अब त्यहाँ गेमसुपा नसिद्धियोस् होइन भनेको छु। अब के भन्छ, सिद्धे पार्दा के लगाएर नसिद्धोस् भनेर प्रार्थना गरेको छु, नसिद्धियोस् त्यही भन्छु होइन। सिद्धे पार्दा के भन्ने हो र खै, त्यही हो। अनि त्यही त्यहाँ गइन्छ। अनि आज चाहिँ यामातोमा ज्यामी काम गर्न गदाल चाहिँ हान्न गइन्छ। यस पहिला चाहिँ सक्छ कस्तो बिरामी भएको थियो कि म पहिला 2 वर्ष 1-1.5 वर्ष अगाडि चाहिँ म नियोन काम हुँदा लास्ट बिरामी भएको नि, ढाड दुखेर। कस्तो भने चाहिँ म पहिला नेपालमा त्यस्तै नसा चेपेको थियो कि मलाई, अनि यहाँ आएर औषधि गरेर त सन्चो भयो। अहिले चाहिँ त्यस्तो छैन, तर त्यही पनि जाग्छ कि भन्ने डर हुन्छ कि मलाई। अहिले चाहिँ मलाई केही पनि भएन है, पहिला चाहिँ लास्टै हुन्छ। अहिले चाहिँ जापानमा धेरै धेरै जसो नेपालीहरूलाई हुँदो भएको रहेछ हौ। यस केयर गर्नुहोस्, टाइममा औषधि गर्नुहोस्। ए यस्तो होइन, यता दुखेर हो, यस्तो घाउ भएर होला, यता कामले प्रेसरले होला भनेर नबस्नु होला। नसा चाहिँ पिएको हुन्छ, सानो सानो नसाहरूले चाहिँ हाम्रो जुन अझ यामातो गर्नेहरू अनि भारी भारी काम गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ धेरै च्यापिरहेको हुन्छ कि। झन् जापानिजहरूको पनि च्यापिएको हुन्छ, किनकि उनीहरूले चाहिँ हामीले यो उभिएरै काम गर्छ नि, नसाहरू त्यत्तिकै स्थिर बस्दो रहेछ अरे क्या, स्थिर बस्छ, स्थिर एक्कासी घचाघुचुक गर्दा चाहिँ त्यो च्यापिने रहेछ क्या। हामीले अलिक बरु घचाघुचुक काम गरे गरे गर्ने भने त हुँदो रहेछ होइन, ठिक हुँदो रहेछ। जस्तै मैले यामातोमा भारी काम गर्दा चाहिँ काम पहिला त दुखाइ हुँदा नि काम गर्दा चाहिँ मलाई केही नहुने, त्यत्तिकै बसिरहँदा सुत्दा दुखिरहन्थ्यो कि। अनि एकचोटि चेक गराएको नेपालमा नि यस्तो भयो भन्थ्यो, म त सन्चो भयो होला भनेको थिएँ। पछि यहाँ आएर चेक गराएको फेरि त्यही नसा चेपेको देखायो। त्यही भएर चाहिँ जापानमा जो हुनुहुन्छ यामातो गर्ने अनि यिनीहरूले हार्ड कामहरू गर्ने, जस्तै के भन्छ त्यसलाई, यिनी उसमा पनि यो एमाजोनहरूमा काम गर्ने, यामातोहरू काम गर्ने, अनि अरू अरू कुनै कुनै फ्याक्ट्रीहरूमा गर्नु छ होला नि त। त्यसको लागि चाहिँ अलिक ख्याल गरेर अनि बुझेर आफ्नो शरीरलाई पनि साँचेर गर्नु होला। साँचेर गर्नु भनेर पनि भएन। अब हामी त अब स्टुडेन्टमा आउने भनेर स्टुडेन्टमै आएको होइन नि त, होइन पढ्छु भनेर आएको होइन नि त, एउटा कमाउने लक्ष्यले आएको हो नि त। त्यही भएर आफूले पनि आफ्नो भिजालाई पनि जोगाएर सबै कुरा बुझेर गर्नु होला होइन। अहिले चाहिँ जापानमा झन् नियम पनि एकदम कडा भएको छ कि इमिग्रेसनले पनि लास्टै टाइट गरेछ भिजाको लागि पनि। अनि त्यसपछि